यो कपाल पनि काटौँ कि राखौँ खोइ, काटौँ भने बल्ल बल्ल यत्रो बाहा, नकाटौँ भने।
ओइ सुन त,
हजुर।
कपाल कोर्न लागेको?
ए कपाल कोर्न लागेको, कपालको हालत यस्तो छ है। आज भ्याउँछु भने यसो लुबुतिर जाऊँ न है, कपाल काट्न पर्यो म त पार्लर गएर।
लुबु जान त हुन्थ्यो, म तिमीसँग एउटा कुरा भन्न आएको हो क्या।
के कुरा नि है?
लुबु त जम्ला के भयो र, तिमीलाई साथी गइदिइहाल्छु। मलाई अहिले छ भनेदेखि 10,000 जति पैसा देऊ न, बुढालाई बिहामा पठाउन पर्यो, कपडा किनिदिन पर्यो क्या।
आ कहाँ हुने हो र 10,000, यहाँ 10 रुपियाँ नभएको बेलामा तिमी फेरि 10,000को कुरा गर्छौ यार।
तिमीलाई त्यो पार्लर गएर कपाल काटेर सक्नुभन्दा त देऊ न त, अब के भयो त?
त्यो पार्लर गएर कपाल काट्न त 200 लाग्दैन क्या, 350 लाग्छ।
अब तिम्रो स्टेट गर्न के के जाति गर्नलाई त्यो पैसा थोरैले पुग्छ?
होइन ए भगवान्, स्ट्रेटै गर्ने होइन क्या, यही टुप्पा टुप्पा यही हाँगा काट्ने हो।
4-5 हजार
कस्तो हो तिम्रो दिमाग फेरि।
देऊ न, के छ होला तिम्रो त, अनि तिमीसँग छ होला त।
ऋण गरी गरी किन बिहेमा पठाउनु पर्यो र है? छ्या,
अनि के गर्ने त, अब जान्छु जान्छु भन्छन्, अब मान्छेको अगाडि लाजमर्दो बनाउने कुरा भएन, यसो एक जोर कपडा त हालिदिनै पर्यो, त्यही भएर हो।
उनी आफैले हाल्ला नि त, उनलाई चाहिने कपडा त।
पैसा नभएर हो क्या, उसँग हुनु र मसँग हुनु एउटै कुरा होइन र भनेको, भएदेखि किन उ गर्न पर्थ्यो त?
छैन भाइ, मसँग त गाह्रो नमान, अब कर गरेर आउने होइन के, गु होइन मुत होइन, कर गरेर आउनलाई अब पैसा जस्तो कुरा हो। अब भए त मैले दिइहाल्थेँ नि, के राखेर बन्ने होइन मैले नि यहाँ।
अब त्यसो भए पैसा छैन भनेदेखि अस्ति न तिम्रो बुढा बिहामा जाँदाखेरि कोट प्यान्ट लगाएको देखाएको थिएँ, त्यो कोट प्यान्ट भयो नि दौरा सुरुवाल भयो नि देऊ न त, आज एक दिन लाएर अनि तिमीलाई धोएर ल्याइदिइहाल्छु म, अनि दिउँसो जम्ला पार्लर।
तिम्रो बुढो त जिरी ग्यान्टो डल्ले खुर्सानी जस्तो छ, मेरो बुढो उहाँ लामो खुर्सानी जस्तो अल्को न अल्को लम्बु छ, अनि मिल्छ मेरो बुढाको लुगा?
ए मिलिहाल्छ नि, जस्तो हुन्छ त्यस्तै लाउने हो क्या, अब के मिलाएरै लाउन पर्छ त, अब हामीलाई हुन्छ भने तिमीलाई चाहिँ के भयो त अनि?
जस्तो हुन्छ त्यस्तै लाउनु भयो त आफ्नो घरमा जे छ त्यही लाएर पठाउन।
होइन क्या त्यस्तो, हाम्रो घरमा अलि त्यो भने जस्तो हुने खालको छैन र पो त अनि भनेको हो त अनि।
ए नकराउ, म त दिन्न है, म त त्यस्तो अब तिम्रो बुढाको त ठस ठसी पसिना गनाउँछ, घिन मर्नु।
अँ तिमीहरूकै जाति छ नि, तिमीहरू नै गनाउँदैनौ, फेरि ठुलो कुरा गर्ने रहेछन्।
हामी त गनाएर नि नुहाइ धुवाइ गर्छौँ, तिम्रो बुढो त वर्षमा एकचोटि नुहाउँछु भन्दै हिँड्छ अरे।
त्यही त,
म त दिन्न है, दिन्न,
आफू चाहिँ कति न कतिलो देऊ न त्यो त, अब के तिम्रो खाइदिने होइन फटाइदिने होइन, एक दिन लाएर फाटिन्छ र?
दिन्न के मैले दिन्न, मलाई मन लाग्दैन दिन। जाबो आफ्नो नभसी किन मागी मागी लाएर हिँड्न पर्यो र?
कति न यतिको लागि त छरछिमेकी हो, जब पर्दाखेरि काम नचलाउने छिमेकी त किन चाहियो त अनि?
ए अनि तिमीलाई कपडा दिनलाई पो हामी छिमेकी?
अब कपडा दिन जे पर्दा पनि, अब मर्दा पर्दा जे पर्दा पनिलाई
छैन है छैन, म त दिन्न। साडी भए बरु दिन्थेँ मैले, किनकि अब साडी भनेको
अब दिइहाल्थ्यौ नि, साडी पनि दिन्छौ तिमी, कति छौ थाहा छैन, कोही बेला मैले माग्न आउँदा दिन्छौ साडी पनि। अब साडी माग्न आयो भने कोट प्यान्ट भए त्यो दिन्थे भन्ने, कोट प्यान्ट माग्न आयो भने साडी भए दिन्थे भन्ने, तिम्रो त त्यो त बाहना मात्रै हो, मुखाले ठिक्क पार्ने।
होइन। जिन्दगीमा अब बिहे व्रतबन्धन यस्ता कुरामा हिँड्न पर्छ, हिँड्ने बेलामा एउटा कोट प्यान्ट मान्छेलाई चाहिन्छ त, थोपक्का सिलाएर राखे हुन्न।
सिलाएर राख्ने पैसा भइदिए भए तिमीसँग किन माग्न पर्थ्यो त अनि?
काम गरेर कमाउने हो नि त।
काम गर्नलाई अहिलेको समयमा कामै काहीँ केही पाइँदैन, तिमीलाई थाहा नै छ, थाहा भएर नि थाहा नपाउने जस्तो
नपाइए नि तिम्रै लोग्ने स्वास्नीलाई नपाइने रहेछ, हामीलाई त पाइएर हामी फेरि कमाएर करोडपति भए।
कति न ठुलो कुरा। कोही बेला हाम्रो घरमा पनि केही माग्न आउन पर्ला, सबै कुरा पुरा छ भनेर फुर्ती लाउन पर्दैन क्या, कोही बेलामा केही न केही कुरा त अपुरै हुन्छ।
मैले फुर्ती लागेकै छैन, तिमीले फुर्ती लाए जस्तो मान्छे हो त, अब मैले के गर्नु त?
ठिकै छ, कुनै बेला माग्न आयो भने त्यो बेलामा भनौँला, नदेऊ चाहिँदैन।
लान पाए खुसी, लान नपाए बेखुसी, यस्तो नि हुन्छ। अचम्म, आफूले कति खर्च गरेर सिलायो, छस्स कहिले को आखन मागेछन्, कहिले को आखन मागेछन्, सिलाउने नि कि आधी आधी पैसा गरेर सिलाउनु पर्यो कि भने भाडा दिन पर्यो मान्छेले। भए एक दिनको लुगा एक दिन ल्याएको 2000 3000 तिर्छन्। मैले त के यस्तो फ्रीमा दिने हो र दिन्न, म त मर्न पर्यो नि दिन्न।
खै बिहेमा जानुपर्ने, खै जाऊँ कि नजाऊँ, कपडा पनि छैन। साथीले बोला बोला छ। हेलो, खै आउनु त आउनु भनेको के अरे, अब कपडा पनि भरे जस्तो छैन, यो लगाएको कपडा आउँ भनेको। बुढीले भन्छ फेरि म एक जोर कपडामा ठिक पार्छु भनेर भन्छ। खै फिसै छैन हौ, फिसै छैन। त्यही त हो, पैसा नभएर तनाव भएर। खै अब भरे भोलि थाहा हुन्छ। खै बुढीले अब एक जोर कपडालाई अब जसरी भए पनि हालिदिन्छु भन्दैथ्यो क्यारे, भयो भने आउँछु, भएन भने अब खै फिसै छैन क्या मेरो। त्यही हो, त्यही भने मैले। के गर्नु के गर्नु, साह्रो कमजोरी भएपछि यस्तै हुँदो रहेछ। ल ल चिन्ता नमान, अब म आइहालेँ भने आइहालेँ, आएन भने अब तपाईँहरू भइहाल्छ क्या अरे। बे जस्तो कुरामा त हिँड्नु त हिँड्नुपर्ने हो। अब सधैँ अब बिहे आउँदैन, वर्ष एकचोटि आउने हो बिहे भनेको। अब म नआए पनि त तिमीहरू छ त हो। म धेरै यहाँ उसमा छ क्या, चिन्तामा छु, त्यही भएर। ल ल हुन्छ हुन्छ, ल ल। के गर्नु, जसरी पनि आउनुपर्छ बिहे जस्तो कुरामा भनेर भन्छ, आफूले कपडै छैन भने जस्तो पैसै छैन, के गर्ने र हो, के गर्नु।
कहाँ जानुभएछ यो जुठे बा? घरमा हुनुहुन्न क्या हो? ढोका त खुल्लै रहेछ। ए जुठे बा, अ जुठे बा।
को बोलाउने?
ए घरमै हुनुहुँदो रहेछ।
म घरमै छु नानु, भन।
खाना पाएको त बा?
खाना पाक्दैछ। अनि कति कामले हो?
कति कामले हुनु नि तपाईँलाई एउटा सहयोग माग्न आएको क्या तपाईँसँग।
के सहयोग होला, हुने रहेछ भने सहयोग होला, नहुने रहेछ भने अब बनाएर बन्दैन नानी, भन नि त।
हुन त हुने नै हो, अब तपाईँको मनको कुरा हो।
कस्तो मनको कुरा नभनिकन त के हो के हो नि?
तपाईँसँग त्यो दौरा सुरुवाल थियो जस्तो लागेको थियो। मेरो बुढा बिहामा जाने रे, अनि त्यही भएर लगिदिनु पर्यो भनेर पो आएको हो त।
अब बिहा जस्तो जानलाई दौरा सुरुवाल के लाने, कोट प्यान्ट पनि लाउनुपर्छ त नानी।
अब बा के कुरा गर्नु तपाईँसँग, आफ्नै ससुरा जस्तो बा हो तपाईँ। दौरा सुरुवाल त नभएको बेलामा कता कोट प्यान्ट लाउने हो? दौरा सुरुवाल भयो भने काम चल्छ क्या।
अब म आउनु त आएँ माग्न ठिकै हो, अब मसँग छैन त के ल्यान्छौ त?
छैन भन्नुहुन्छ क्या फेरि? कस्तो तपाईँ त, अस्ति नै तपाईँले बिहामा जाँदा लाउनु भयो थियो त, अनि के छैन भन्नुहुन्छ?
छैन के छैन, मसँग छँदै छैन।
छैन नभन्नु न बा, एक दिनको कुरो हो, आज जान्छन् अब भोलि त आइहाल्छन्, म धोएर ल्याइदिन्छु क्या तपाईँलाई।
अब म
एकैछिन लाउने त हो नि, एकैछिन लाउँदा के फाट्ने ओर्ने होइन केही होइन।
माग्नु आयो, अब बिहेमा जानु त दौरा सुरुवाल कोट ट्याक्क लाउनु पर्ने हो।
छ भने कोटै दिनु न त, नत्र भए के भयो त?
कोट त छैन, दौरा सुरुवाल छ। त्यो दौरा सुरुवाल लान चाहिँ मलाई 1000 रुपियाँ जति बाल चाहिन्छ।
1000 रुपियाँ?
अँ
के कुरा गर्नुहुन्छ हौ बा, 1000 रुपियाँमा त बरु नयाँ आउँछ होला त।
बाल नि बाल, अब जन्ती जस्तो जाने लाने।
1000 रुपियाँ दिएर लग्ने अनि त्यहाँबाट त्यो कोट फेरि त्यो दौरा सुरुवाल फिर्ता ल्याइदिन पर्दैन?
मैले भनेको लाने लगाउने, लगाइसकेपछि जन्ती जाने ल्याउने, ल्याइसकेपछि अनि मलाई 1000 रुपियाँ पैसा चाहिँ मलाई चट्टै पहिल्यै चाहिन्छ। त्यहाँबाट त्यो लुगा पनि मलाई फिर्ता चाहिन्छ।
एक दिनको 1000 रुपियाँ त अलि महँगो भयो क्या बा, 500सम्म गर्नु न।
होइन, त्यहाँभन्दा घटी चाहिँ मैले दिने गरेको छैन नानी।
अहिले मसँग पैसा ठ्याक्कै नभएर हो, नत्र भए पैसा भइदियो भएदेखि 1000-1500मा त त्यो तपाईँको जस्तो दौरा सुरुवाल त आउँछ होला जस्तो लाग्थ्यो मलाई त।
आउने भए अब जानु किन्नु ठिकै छ, होइन भने मलाई
जान्थ्यो क्या बा, पैसा नभएर हो क्या।
होइन भने 1000 रुपियाँ पैसा दिनु, अब म पठाइदिन्छु।
त्यसो भए ठिकै छ, दिनु न त पैसा, भरे भोलि ल्याइदिन्छु ल त्यो लुगासँगै।
कहाँ भरे बोल्यो भने अहिले ठ्याक्कै चाहिन्छ,
अहिले त छैन क्या बा, अहिले पैसा भइदियो भए त म बजारमा किन्न गइहाल्थेँ त कहाँ, अनि तपाईँसँग माग्न आउँथेँ त नि। लुगा ल्याइदिने बेलामा आज अब भइहाल्यो, भोलि जान्छन्, पर्सिको दिन ल्याइदिन्छन्, म धोएर अनि पर्सिको दिन लुगा नि ल्याइदिन्छु, पैसा नि ल्याइदिन्छु। ल अब पक्का तपाईँलाई के विश्वास लाग्दैन त आफ्नो छरछिमेकीको पनि?
पक्कै ल्याइदिने हो त? फेरि झुक्याउला नि, पैसा दिन्छु भनेको छ, काम टऱ्यो, काम टरेपछि ए बा मसँग पैसा छैन भोलि पैसा दिउँला भनेर नढाँट्नु नि फेरि।
त्यस्तो त गर्दिनँ है बा, गर्दिनँ, के नचाहिँदो कुरा गर्नुहुन्छ। अब गाउँठाउँ छरछिमेकीमा तपाईँको 1000 रुपियाँ खाएर कि त म बसै जान पर्यो, कि त गाउँै छोडेर हिँड्न पर्यो, होइन भने यी म अब बस्ने मान्छे भोलि मुख देखाएर हिँड्न सक्छु त बा? 1000 रुपियाँमा त्यस्तो उ गरेँ भने?
यो कुरा पक्का होइन त?
पक्का हो क्या बा, छिटो ल्याउनु न, ढिलो भइसक्यो।
ल ल ल
कस्तो अलक्षिण्या बुढो हो, एउटा जब पुरानो लुगा पनि 1000 रुपियाँ।
ल नानी यो लिएर जानु। लगा
ए झोला छैन बा एउटा, यत्तिकै लग्नु हातैमा?
लुगा जस्तो लाने, जन्तीमा लाने, कहाँबाट ल्याए त नाम पनि हुँदैन, कहाँ त हो लुगा जे भने हुन्छ नि। अब बजारबाट
कस्तो नधोइराख्नु भयो त क्या, फुसफुसी पसिना गनाउने रहेछ।
धोएर सुकाएर टक्क राखेको छ।
अनि अलि देख्ने पनि भन्छ नि, कहाँबाट आयो के लिएर आयो भन्दाखेरि लुगा लिएर आएको, जन बिहेमा जान्ला भन्यो भने ट्याक्क देख्छ नि।
कस्तो पसिना गनाउने रहेछ क्या। अब फेरि मान्छेहरूले नि कहाँबाट ल्याएको भन्छन् क्या बा, हातैमा लग्दा त एउटा प्लास्टिक झोला केही छ भने प्लास्टिक मात्रै भए नि हुन्छ, दिनु न।
ल समात त, ल
एउटा प्लास्टिक नि नहुने, कस्तो पसिना गनाउने रहेछ लुगा फेरि, छ्या भमिटै आउला जस्तो। कहाँ मरेको हो नि, यस्तो लुगा लगिदिएर बुढाले मार्ने हुन् कि फेरि, पुरै गनाउने रहेछ। धोएर राखे भए त हुन्थ्यो नि, अल्छे बुढो काहीँ नभएको। कत्रो घन्टा लगाएको क्या बा, यो अलक्षिण्य बुढोले कहिले हो कहिले ल्याउने, जान्छु बरु यत्तिकै लिएर म गएँ बा, यत्तिकै लगेर।
ए खोज्दैछु नानी खोज्दैछु। ल ल ल ल ए गइछ। अब झोलामा हाल्न प्लास्टिक चाहिन्छ भने प्लास्टिक खोज्दाखेरि अब प्लास्टिक खोजेर आउँदा गइसकेको छ। अब जन्ती जाने बिहे जस्तोमा त कोट टाई तर ढ्याक्क ढाका टोपी लानु पर्ने ठाउँमा अब के गर्ने अब? हुन्न, यो साह्रै दुःख पाएको नि यस्तै हो, मागेर पनि इज्जत त राख्नु पर्यो।
घर खाने चामल छैन, यत्रो यत्रो यो घडी चाहिँ किन हातमा लाग्नु पर्यो?
खै के यो कनेक्ट गर्दैछु के, म सेभ गर्दैछु के नम्बर।
छोड के
हे तेरिका कति टेन्सन दिएको, के को चामल चाहियो र यहाँ? स्मार्ट वाच अझै भए छैन के, कति टेन्सन दिएको जति गर्दा नि।
त्यो घडी फिर्ता गरिदेऊ जाऊ। के गर्न लाएको हौ र भन?
किन फिर्ता गर्नु पर्यो?
त्यत्रो 5000को घडी चाहिँ किन लाग्नु पर्छ र?
परिहाल्छ नि,
फुटालेर फालिदिउँला म त फेरि।
त्यो दिमाग खराब नगर। यो ज्याकेट किन लाउनु पर्छ तिमीले?
जाडो छेक्न लगाएको त्यसले के छेक्छ?
यसले नि फोन आएको फोन छेक्छ, फोन रिसिभ गर्छ।
फोनको घाडो छ त यहाँ फेरि। त्यही घडी हुने हो भने यो फोन नचलाउ ल, ल्याउ त्यहीबाट बोल।
घडीमा नि फोन आउँछ क्या आजभोलि?
आए त्यहीबाट बोल, अब यो नलिगा त्यसो भए।
यहीबाटै बोल्ने भनेर त यत्रो लफडा गरिरहेको छु।
लफडा घरमा चामल छैन के छैन थाहा छैन, उही बाहिर बाहिर हेर्दाखेरि हिरो, घरभित्र चाहिँ जिरो।
सेटिङ मिलाउनु पर्छ।
एउटा घर गतिलो गरेर भात खाने थाल छैन।
त्यस्ता कुरा नगर है। किन चामल छैन? किन छैन?
किन छ घर हेर त कस्तो छ।
छ, जति पनि छ।
म त बिना कोट माग्न आइथिएँ,
अनि दे भए भइहाल्थ्यो।
दिन्छु।
किन नदिएको त?
कस्तो दिने हो र?
बिनाले आफूलाई लाउनलाई होइन होला, अब नवीनलाई चाहिएको होला, दे भए भइहाल्थ्यो त।
उसको पोइलाई माग्न आइथिएँ। देऊ न लर पुऱ्याउन जाऊ तिमी, अब
देऊ के देऊ?
पुऱ्याउन जाऊ के तिमी, पुऱ्याउन जाऊ
कहाँ पुऱ्याउन जाने हो?
बिनाकोमा। गोठालो तिमी आफू मागी मागी आफ्नो घर भात खाने चामल भएको नभएको थाहा छैन, तिमी दुनियाँलाई यो र त्यो दिन पर्ने। खै ल्याउ म लाउँछु त तिमीलाई सुहाएन।
अँ हुन्छ, सुहाउँदैन।
ल्याउ सुहाएन के तिमीलाई?
नगराउ के नगराउ यहाँ। हुन्न
आइमाईले लाउने घडी हो के हो त?
होइन, आइमेल लाउने यो लोग्ने मान्छेको लागि, मेरै लागि भनेर किने हो।
किन्न पो तिम्रो लागि भनेर किनाउ त नि, तर घडी आइमाईको डिजाइनको छ के,
डिजाइन आइमाईको छैन, लोग्ने मान्छेकै छ।
चिन्न पर्यो नि गुरो गोबर
आइमाई मान्छेको रङ्गिनमा हुन्छ, रङ हुन्छ त्यसको, यसको रङ छैन।
हुन्न, त्यस्तै हुन्छ।
यो भनेको स्मार्ट वाच भए पनि डिजिटल, पुरानो वाचको जस्तै सुई सर घुमिरहन्छ डिजिटली। हेर
मैले तिमी सुतेको बेला निकालेर ढुङ्गाले थिचिदिने हो के बहन।
ए त्यस्तो गरेपछि त नि मैले फेरि तिम्रो हातै ठिचिदिन्छु यस्तरी फेरि।
भात पकाउ, त्यही घडीले भात पकाएर खानिदिन्छ, अब म सक्दैन।
त्यहाँ हेर है,
त्यही घडीलाई भात पका भन खाऊ।
त्यो सिटी पड्केर अनि मरौला नि फेरि घर सर जाला।
चामल छैन उसलाई घडी चाहिने। ढाकभन्दा धक्कु ठुलो हिँड्नलाई खुट्टा लुलो भन्थे।
दिमाग खराब। चाहियो त घडी अहिलेको जमानामा हात खाली राखेर हिँड्नु। बल्ल बल्ल एउटा स्मार्ट वाच किनेको, त्यही पनि रिस गरेर, रिस गर्ने अरू दुनियाँ छैनन्, आफ्नै स्वास्नीले रिस गरेपछि के गर्ने भने।
ल्याउ यो लुगा ल्याइदिएको छु, यो लाएर आऊ।
ल ल
त्यो भुत्त फुलेर बसेको हो, अनुहार पनि घोप्टो पारेर घोप्टे, कहिले उज्यालो शिर पनि छैन, झ्याउै लाग्दो। अनेक गरेर खोजेर ल्याइदिन पर्छ, आफ्नो लागि कहिले व्यवस्था गर्ने होइन। मजा स्वाद बसो, अर्काले सब कुरा टारिदिनु पुऱ्याइदिनु सबै कुरा गरिहाल्छ, उसलाई के मतलब त नि, वास्ता नमतलबको मान्छे। कत्रो टाइम लगाएको हो, अझै भएन।
भयो क्या भयो, यो सुहाउने नसुहाउने लुगा।
सुहाउँदै नसुहाउने, हेर हेर कस्तो चाहिँ अवतारी रहेछ यो त। त्यो मर्न आँटेको बुढोलाई बरु कति राम्रो सुहाउँथ्यो यही लुगा, यसलाई त यो घोप्टेलाई त यो दुम्सीलाई त जेलाई नसुहाउने रहेछ क्या। कस्तो यसको त ज्यान पनि त्यत्रो।
त्यत्रो पैसा तिरेर ल्याइदिएको संसार चारेर
कहाँबाट ल्याएको यो लुगा यस्तो?
नपाएर बल्ल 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 1000 रुपियाँ तिरेर ल्याएको यो बाल मात्रै 1000 रुपियाँ तिरेर ल्याएको लुगा यसलाई नसुहाउने।
आइया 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 नपिट न।
यसलाई त यसको ज्यान त मैले नपिटेर हो क्या, यसको ज्यान नमिलेको।
आइया आइया ढोटै भइसक्यो, मासु नै झरिसक्यो। आइया
अब मिल्छ कि ज्यान? त्यो र
पिटेर मिल्छ होला यो लुगा सुगा म लाउँदिनँ।
खाने बेलामा बुङ्गुरले जस्तो यति यति घिच्छ, अनि फेरि कहाँबाट हुन्छ त?
आइया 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 तँलाई पिटौँ।
अझै पुगेको छैन। यसलाई त यसको त एउटा नसुहाउने, के लाएको नसुहाउने, कस्तो ज्यान हो क्या यसको?
यस्तो लुगा कसले लाउँछ यो?
त्यत्रो पैसा मात्रै गयो अब 1000 रुपियाँ के गर्ने होला?
तेरो 1000 रुपियाँ लुगा ल।
त्यो पनि फेर अर्को नि फुकाल।
म एकछिन पछि फेरि यो पनि फालिदिन्छु उता घारीतिर। ए
यस्तालाई के थाहा पैसाको मान्यता?
पक म यो पनि म एकछिनमा फाल्छु।
अर्काले ल्याइदिएको खपखपी खान र लाउन मात्रै जाने ह।
पक
अब त्यो फुकालेर मरो फेरि। अब त्यो जुठे बुढोले फेरि के भन्ला अब? उसको पैसा भाडा त नलिकन त के छोड्ला त नि? यतिकै लैदिउँ भने नि नमुन्टिने हो बेमा।
म जान्न, बिहेमा जान्न, आफै जाऊ आफै जाऊ।
झन् बेमा लाएर जान्छ मर्छ भनेर ल्याइदिएको त ल्याइदिनु मात्रै पर्यो। हेर त्यो मर्न आँटेको बुढोलाई बरु कति राम्रो सुहाएको थियो, यो अलक्षिणलाई चाहिँ जे लगाइदिए नि नसुहाउने, पैसै मात्रै खेर फाल्नु छ। त्यही भएर यसलाई मैले लुगा नयाँ लुगा नकिनिदिएको हो क्या, जे लाए नि सुहाउँदैन, के किनिदिनु?
धेरै नकर है, धेरै नकर,
छिटो मुन्टी क्या पुऱ्याइदिन्छु म नलाउने भएदेखि। यस्तालाई यो अनुहार र गतिकोलाई के को पठाउने हो बेमा लाज मर्दो।
धेरै नकर,
आनन्दै भयो झन् 1000 रुपियाँ भयो भने जोगिन्छ भनेको त्यो अलक्षिणे बुढोले फेरि पनि के भन्ने हो? छिटो मर क्या अहिले फेरि त्यो बुढोले रिसिन्छ, 1000 रुपियाँ तिर्न पर्छ फेरि। कत्रो घन्टा लाएर मरेको हो,
मर्ने लाग्यो मर्ने लाग्यो। 1000 रुपियाँ ल बुझा गएर।
नबुझाएर के गर्ने हो त?
मैले यही लुगा बिहेमा जान्छु।
यो लुगा लाएर बेमा जाने, यस्तो फाटिसकेको लुगा, छिछि छिछि सरम नभएको, कुन ठाउँमा कस्तो लुगा लाएर जाने भन्ने थाहा छैन।
बिहेमा गयो भने बिहेमा गयो भने गइहालेँ, गएन भने म जान्न पनि। के को बिहेमा जानुपर्छ जबरजस्ती छ?
त्यहाँ खुरुक्क भित्र थुनिएर बस, जान पर्दैन। यस्तो लुगा लाएर बेजेती इज्जत बिजत नभएको
लुगा त ल्यायो ल्यायो, अलिक हेरेर ल्याउनु पऱ्यो नि थिएन?
किन हेरेर ल्याउने? तेरो यही त सुहाएन, कस्तो हेरेर ल्याउने हो र?
अरू अरू पनि थिए होला, यो मात्र थिएन।
ए अरू राम्रो ल्याउनलाई यत्तिकै आउँछ, यो त 1000 रुपियाँ तिरेर ल्याएको हो, राम्रोलाई 1000मा दिन्छ। काम गरेर मर्नु पर्यो नि, काम गर्न जान पर्यो दिनदिनै, अनि कमाएर चाहिँ किनेर ल्याउन पर्यो नि। काम गर्ने बेलामा घरभित्रै थुप्रेर बस्दै ठिक्क छ, गुर्ला र ओछा बसे जस्तो।
अहिलेको समय त काम पनि पाउनु पऱ्यो नि त।
ए काम पनि पाउनु पर्यो, सारा दुनियाँको काम छ, तेरो चाहिँ हुँदैन। ओ मान्छेले अहिले खेत जोत्नलाई उहाँ ट्र्याक्टर उ गरेर कति घन्टाको 1000 रुपियाँ रे ट्र्याक्टर जोतेको, त्यो जोत्न गएको भएदेखि, मान्छेको लसुन रोप्ने ठाउँमा खन्दिन गएको भएदेखि, धान झार्न त्यत्रो धान झार्ने बेलामा गएको भएदेखि पैसा हुन्थेन। काम पाइँदैन भनेर स्वाद घरभित्र सुतेर काम पाइन्छ?
उसो भए आफै जान,
तँलाई ला भनेर हातमा राख्न कसले आउँछ?
सबै कुरा तिमीलाई थाहा रहेछ, आफै गएर गर्नु पऱ्यो नि थिएन?
आफै जाने, मैले कमाएर ल्याएर खुवाउन पर्ने जहिले जहिले।
अरू तिमीलाई थाहा रहेछ त, मलाई थाहा छैन त।
त्यही मैले गरेर त घिच्न पाएको छ, नभएदेखि त भकभकै मरिसक्तिस यतिखेर।
धेरै नगर, कति गराउँछ
अझै पुगेको छैन कि क्या हो यसलाई त मेरो खुट्टै। त्यो खुरुक्क भित्र भित्र जा, यी भित्र बस्ने अब लाज मर्दो त्यहाँ बिहेमा जाने होइन इज्जत फालेर।
कराछ कराछ।
हुन त इज्जत भए पो बिज्जत हुनु यस्ताको, अब मेरो चाहिँ फेरि बेइज्जत हुन्छ के गर्नु।
ढोका नलगाऊ भनेको, ढोका नलगाऊ,
यहाँ बाहिर निक्लेको रहेछ भने त्यहीँ मारिराख्छु मैले फेरि, पुऱ्याइदिन पर्यो त्यो अलक्षिण्या बुढोको फेरि।
ढोकै लाएर गए, भट्काइदिन्छ ढोका। कस्तो रहेछ
लप्सी त टन्नै खोजेर राख्नु भयो रहेछ त हो काका।
लप्सी यसो ल्यायो नि बाबु नानी, अब बारीतिर पनि छ, अनि यसो टिपेर ट्याक्क।
आफ्नै हो कि चोरेर ल्याउनु भयो?
ए चोरी ल्यायो नि आफ्नै बारीमा, मेरो त टन्नै छ लप्सी नानी।
तपाईँका कुरा पनि फेरि त्यो त टन्नै लप्सी हुनेले त लु नि त मारो त 1000 रुपियाँ ल्याउनु त्यही लप्सी बेचेर भए पनि कहिले तिर्ने हो?
ल कस्तो तपाईँको कुरा?
लाज मर्नु, हातलाई दिएर खुट्टालाई दुःख मुखलाई दुःख भने जस्तो दिने बेला लुरुक्क दिए हो त नि, बुढो मान्छे बिचरा चाहिएको होला भनेर। अहिले 50 चोटि तपाईँको दैलोमा माग्न आउँदा पनि नदिने, घिन मर्नु व्यवहार गर्ने।
ए अहिले लप्सी के पैसा माग्न आएको हो।
के माग्न आउनु त अनि?
अहिले मसँग पैसा छैन नानी, हेर सुन कुरो मेरो प्रश्न।
जिन्दगीमा कहिल्यै पैसा नआउनु भयो क्या काका तपाईँसँग त। छ्या,
अब त्यो बिना नानीले अब मलाई 1000 रुपियाँ दिन्छु भनेर मेरो लुगा लिएर गएको छ।
बिना तपाईँसँग लगी लुगा।
1000 रुपियाँ दिन्छु पनि भने होइन बाल, त्यो ल्याएपछि दिउँला नि त।
कुन लुगाको हो र बाल 1000 रुपियाँ?
दौरा कुर्साको
ए त्यत्रो 1000 रुपियाँ दिन्छु रे?
1000 रुपियाँ दिन्छु भएन, अब जमान इमान्दार कुरा गरेर लुगा नि ल्याइदिन्छु पैसा नि ल्याइदिन्छु भनेको छ। फेरि मैले फेरि उसो भनेको छ, लुगा मात्रै ल्याइदिएला फेरि पैसा नल्याएर भनेको म विश्वास गर बा म ल्याइदिन्छु भनेर उसले अनि विश्वासमै टिकेर गएको।
त्यसो भए मलाई लप्सी दिनु काका 2 किलो जति।
होइन नानी, यो लप्सी त माथि भनेको छ, अनि माथि दिएर अनि पैसा दियो भने त्यो पैसा पनि लिएर आउँछु अनि दिउँला नि त।
ल जानु त्यसो भए पैसा ल्याइदिनु, म यहाँ पखेर बस्छु।
ल बस है नानु, अब यहाँ बस होला, अनि बिना पनि आउँछ, म पनि लप्सी बेचेर।
ल बिना कहिले आउँछ? आजै ल्याइदिन्छु भने पैसा।
होइन आज त होइन, पर्सि ल्याइदिन्छ पर्सि।
अहिले बिना नि आउँछ बस भन्नुहुन्छ त अनि।
ल अहिले म लागेँ।
छिटो पुऱ्याएर आउने, लप्सी बेचेको पैसा चाहिँ म लिएर जाने हो।
ल यो लप्सी त राम्रो छ नि नानी है, दाम पनि आउँछ। ल म हिँडेँ है नानी, ल बस्दै गर है।
ल ल काका ल
ल
पैसा लिएर आयो, लिएर जान पर्ला। अनि बुढा मान्छे भनेर मायाले दिइहालेँ, मर्न पऱ्यो नि दिन्न दिने पैसा रिटर्न, के गर्नु?
ए सुन्ता, यहाँ आएर बसेकी रहेछौ त तिमी त।
यहाँ आएर बसेको छु पसिना। कसको हो यस्तो गनाउने लुगा बोकेर हिँडेको?
कसको हुनु नि त्यो जुठे बाको हो। जुठे बा कहाँ जानुभयो? ए जुठे बा,
छैन नि लुगा त छैन।
जुठे बा, त्यो जुठे बाको लुगा लगिदिएर गएको थियो मेरो बुढालाई बिहामा पठाउन पर्यो भनेर। त्यो भोप्टेलाई यहाँ माग्न आएको थिएँ, अनि ती बाले फेरि 1000 रुपियाँ बाल भन्थे, तै पनि होस् न त भनेर लगेको त।
ए फेरि यहाँ माग्न आएको लुगा?
त्यो घोप्टेलाई फेरि सुहाउँदै नसुहाउने क्या, फिटिकै सुहाएन। म त रिस उठेर दुई चार झापु दिएको थिएँ, फुकालेर फाल्दो, अनि त्यही भएर ल्याइदिएको हो। ल यहीँ छ, देऊ है,
ल ल ल,
भर्खरै लगेको हो, भर्खरै ल्याइदियो हो, अब के बाल दिइरहनु र।
के सुहाओस्, सुहाउनलाई अवतार नै हुन पर्यो। अवतार न बौतारकालाई कहाँ सुहाउँछ र? के रहेछ त अनि यो? एकचोटि यस्ता अब दौरा सुरुवाल त 1000-1200मा आउँथ्यो है, अर्को खाले त्यो सिलायो नि ल 4-5 हजार 10,000 लाग्छ भन्नु। अनि यो अब पनि मागेर लिएर जाने, फेरि एक दिन काम गरेर गएर किने हुन्न। ज्यान उसै त त्यस्तो छ, झन् मागेर लगाएको लुगा के सुहाओस्। खै जुठे काका कतिखेर आउने हुन्छ, दिक्क लाग्यो म त। कति बेर कुर्नु, पैसा पासी न जाँड खाना पो गयो कि मान्छे फेरि त्यस्ता छन्। कहाँ पैसा
ए नानी त कुर्या कुरै गरी बसेको छ,
अनि कुर्छु भने होइन त, भने अचम्म कुर्या कुरै गरेर बसेको रहेछ अरे। खै ल्याउनु पैसा यहाँ छिटो मजा।
पैसै दिएन नानी मलाई त।
त्यत्रो लप्सी दिएछ नि किन पैसा नदिने हो र?
लप्सी सप्सी राखेँ, पैसा छैन भने मलाई पैसा दिएन, म त त्यसै परेर आएँ।
अनि पैसा नदिने भएपछि त त्यो लप्सी ल्याएको भए हुन्थ्यो, मैले लग्थेँ कि त।
के अघि नै भन्नु पाए हुन्थ्यो, भनेन।
अघि नै मैले भने होइन, अनि यो त माथि दिनु, माथि मलाई पैसा दिन्छन् भनेर लगे होइन,
दिएन त नानी, के गर्नु त अब?
अनि त्यो लप्सी लिएर आउने त्यसो भए।
धन्न त्यो जुठे बुढो रहेन रहेछ र, त्यो जुठे बुढो भइदिए भए पैसा नलिकन छोड्दै छोड्दैन थियो होला। हुन त के मैले पर्सि भनेको हो, पर्सिसम्म राखे भए पो पैसा तिर्ने हो। आजको आजै अहिले भर्खरैको भर्खरै फिर्ता दिएपछि त के को पैसा दिनु नि। अब मैले मेरो सोचाइ चाहिँ त्यो, तर त्यो बुढो कम त घमण्ड छैन, कम त जिद्दी छैन, आफ्नो जिद गर्छ। मलाई कति गाली गर्थ्यो होला। धन्न भाग्यले भगवान्ले जे भए पनि साथ दिएर फुत्त त्यो नभएको बेलामा पुगेछु र आनन्दै भयो। अब घरमै नकुट्न आउने हो कि त्यो बुढो त यति घमण्डी छैन, डर पो लागिरहेछ। आज त घर नि नबसौँ कि क्या हो, आएर भने नि त्यही बुढालाई भन्नुहोस्, त्यसकै बुद्धिले गर्दा त हो नि।
अब पहिलाकै पैसा रहेछ, पैसा थियो तिर्नु थियो नानी, अब त्यसमा सबै कटाइदिएको नि।
जहाँ पनि रक्सी खाछ, उधारो राखेछ, लाज शर्म छैन। खुरुक्क मलाई ऊ बिनाले नि लुगा ल्याएर फिर्ता गरिदिई, चाहिएन रे सुहाएन रे त्यसको पहिल्यै त लुगा। अब
ए बिनाले लुगा ल्याएर ढोका फ्यात्त फ्यालेर गएछ
गए, अब पैसा सैसा दिन्नन् रे, सुहाएन रे, अहिले भर्खरै लगेको अहिले के पैसा दिने भन्छन्।
कम।
अब मलाई कसरी तिर्नुहुन्छ त पैसा तपाईँले?
ल हेर त, अब मेरो त्यो कबाट त्यति राम्रो नैना जस्तो झलक्क टल्किने थियो, हेर अहिले मैलै मैल बनाएर ल्याएछ। धिक्कार जास, यो बिनाले पनि के गरे यस्तो मलाई।
त्यस्तै थियो रे है।
कहीँ यस्तो हुनु नानी, चटक्क परेको राम्रो टक्क ज्योति खाने थियो मेरो, लाए प्रयोग गर्यो, नधोइको नि मैले बनाएको।
खै भर्खरै लग्यो अनि भर्खरै लाएर त्यस्तो के भैँमा सुतेर ल्याइदिएका त होइनन् होला, खेत रोप्न गएर ल्याइदिएका त होइनन् होला।
कहीँ यस्तो थियो त नानी मेरो लुगा?
खै कस्तो थियो अब बिना गइहाली के रे, अब मलाई त थाहा छैन।
ला
मलाई त मेरो पैसासँग मतलब छ काका, मेरो पैसा कसरी दिने हो दिनु।
मलाई त के भन्थ्यो भने बिनाले, ए तपाईँको कपडा दिनु म पैसा ल्याइदिन्छु भने, अनि मैले त 1000 रुपियाँ ल्याइदिन्छु भने, ल हुन्छ हुन्छ लिएर भनेर लिएर गएको। अहिले मान्छे नभएको ढोकामा ढ्याक्कै राखिदिने, कस्तो स्वभाव भएको नि मान्छे।
म थिएँ त्यही भएर राखिदिएँ कि त्यहाँ।
अनि भन्नु पर्दैन त,
के भन्ने त मैले?
घरको मालिकको मान्छेलाई दिनु पर्यो,
त्यो त अब तपाईँ हुनुहुन्थेन अनि के भन्ने हो र अचम्म
अनि एकछिन पर्खी भन्नु सक्नु पर्यो नि।
भने हो। अब पर्खी भनेर नि कहाँ पर्खिन्छ र बिनाले। यो बुढोलाई मैले पैसा दिनु त बेकारै रहेछ के। त्यहाँ मेरो पैसा जसरी भए पनि दिने है काका, 2-3 दिनमा होइन भने राम्रो हुन्न फेरि, मैले बास सास खेदिदिउँला।
हेर त्यति राम्रो कपडा नैना जस्तो झलक्क टलिन्थ्यो, लायो लायो लायो, मैलो कमसेकम धोएर त ल्याइदिनु पर्छ कि, नधोइको नि त्यसै ल्याएछ। हेर होइन, यो लुगा कोहीसँग लगाएर सारिदिएँ कि मैले जान्दा त्यसलाई, मैले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरो मैले जानेका कुरा गर्छु। पख त्यसलाई हेर, यस्तो राम्रो लुगा लगेको लुगा के के गरी गरी नि, अब के थाहा आफ्नो आँखाले देखेन मैले जान्थेँ त्यसलाई के गर्नुपर्छ भन्ने कुरो।
ए दाइ टाढै जानुभयो के हो?
ए हिँडौँ भनेको होइन, यहीँ तल बजारसम्म जाऊँ भनेको भाइ।
ए म त साह्रै तनाव परेको दाइ।
कसले मिसकल हान्नु फेरि,
मोबाइल हेर माथिबाट उचाल्नुपर्छ दाइ।
अलिकति यसो नेटवर्क नटिप्ने हो कि भनेर।
ए म साह्रै तनाव परेको दाइ, यसो काम खोजिदिनु न तपाईँले। बुढीले साह्रै तनाव दिएर त्यो घरमा पनि चुकुल लाएर म त झ्यालबाट हाम फालेर आएको हो अहिले।
किन हो
किन भन्नु नि अब साह्रै बुढीले हेप्छ यार, कामै नपाएर म बसिरहेको थिएँ। अब यताउति सबै कुरा गर्दा हजुर त्यति मात्रै हो र ऊ ढोका थुनेर म भित्र मलाई थुनेर बाहिर झ्यालबाट हाम फालेर अनि आएको नि तपाईँलाई भेट्नुलाई।
काम नपाएको भएर हेप्या बुढीले?
न मरौँ न बाँचौँ भइराखेको छु म।
कस्तो किन मर्न पर्यो किन बाँच्न पर्यो? हे तेरिको के कुरा गरे होला यो भाइले। अनि काम चाहिँ के काम गर्न जाने छ त?
ए काम र म जे पनि गर्छु दाइ, काम मात्रै आउनु पाउनु पऱ्यो नि त।
टोयलेटको सेफ्टी ट्याङ्की सफा गर्न सकिन्छ?
ए टोइलेटको सबै टाकटुक सबै गर्छु म। बुढीले साह्रै हेपेको दाइ, त्यही भएर तपाईँले भन्नु आएको।
टोयलेटको सेफ्टी ट्याङ्की सफा गर्ने हो भने दिनको 500 का दरले दिन्छ होइन।
हजुर
बाटोमा प्लास्टिकहरू कुकुरले हगेको गुहरू त्यो चौरमा हुन्छ नि, ब्याडमिन्टन खेल्ने ठाउँमा, चौरमा भएको कुकुरको गु नाली सबै सफा गर्ने हो भने महिनाको होइन दिनको चाहिँ 700 का दरले पनि दिन सक्छ नगरपालिकाले।
हजुर हजुर हजुर। हेत्तरका तपाईँले के भन्नुभएको होला? त्यही काम त नगरपालिकाको काम हो नि त। तपाईँले भर्खरै नै टोइलेटको सफा गर्नु छ भन्नु, टोइलेट त बरु मिल्यो भने ठेक्का हानेर पनि गर्नु सकिन्छ, अथवा हाजिरै दिन्छ त।
भन्दा हाँसो लाग्छ होइन, भन्दा हाँसो लाग्छ। पैसा त्यसैमा छ, काम पनि त्यही छ।
1500 1500 1000 रुपियाँ आउँछ टोइलेटमा, हाजिरै काम गरे पनि ठेक्का गरे पनि तपाईँ 15-20 हजार दिइहाल्छ ठुलो टोइलेटको।
दिने भएपछि काम पाइरहेको रहेछ त, किन मलाई सोधिरह?
अनि तपाईँले त्यही भन्नुभयो, मैले पनि फ्याट्टै त्यो कुरा निकालिगयो नि त।
हो त्यही त, मतलब पाउन्न कि काम पाउने भनेको अहिले त्यही हो कि त हस्पिटलमा त्यही अब लासहरू कुहिएका लासहरूलाई ठेगान लगाउने काम, कि त सुत्केरी महिलाहरूको कपडा धुने काम। भन्दा हाँसो लाग्छ भाइ।
ए तपाईँ पनि छैन नचाहिने गफ लडाउनु छ दाइ थिएँ कहाँ हस्पिटल कुहेको लास र अनि त्यो सुक्रिएको आइमाको त्यो कपडा धुनुहुन्छ। बरु अरू अरू काम पाउँछ त, यस्तो यस्तो वरिपरि काम पायो भने तपाईँले अब हिँडिराख्नु भएको छ।
वरिपरि वरिपरि काम पाउने भए त भाइ तिमीले आफै भेटाएर पनि गरिसक्थ्यौ अहिलेसम्म।
अनि यो वरिपरि भन्नाले यो एरिया चाहिँ पाएको छैन कतै, के भन फाल्टो गाउँमा।
अहिले त्यस्तो यता एरियामा छैन कि कामहरू, त्यही हो। तल हस्पिटलले चाहिँ अस्ति भन्थ्यो स्विपरहरू यसो फोहोर सफा गर्ने, सुत्केरीको कपडाहरू धुने, त्यो तन्न सन्न सफा गर्ने, टोयलेट जाम भएको त्यो
तर तपाईँले के भन्नुहुन्छ झन् तपाईँ झन् हिँडिराख्नुहुन्छ बाबा बुझिराख्नुहुन्छ भनेर झन् कामको लागि सोधेको, कहाँ हस्पिटलको टोइलेट सोइलेट कहाँ फोहोर कुरा घिनै मर्दो कुरा गर्नुहुन्छ तपाईँले त। होइन साह्रो फोहोर
गर्ने काम
गर्ने म यस्तो घिन मर्दो काम के गर्नु ल, म गर्ने ल भयो।
ठिकै छ। आफैलाई काम नपाएर टेन्सन भइरह्यो होला। भाइले फेरि काम खोजेर मलाई खोजिदिनु भन्छ। यहाँ मोबाइल त यस्तो छ, यहाँ नेटवर्क नलाग्ने। भाइले फेरि मलाई काम खोजिदिनु भन्छ। भाइको दिमाग पनि चाट्न पर्यो भने गर्दैन गर्दैन भन्छ फेरि। त्यस्तो फोहोर काम गर्न नरुचाउने रे, अनि पैसा कहाँबाट हुन्छ त? जानु पर्यो। फोन पनि कसको लाग्दैन लाग्दैन। हेत्तेरिका हँसायो भाइले एकछिन।
त्यो पोइ भनेको नि कहाँ भागेर मरेछ अलछिनिया। अब त्यो जुठे बुढो फेरि आइपुग्ला, अब चाबी लाएर चाहिँ म भाग्न पर्यो। आज दिनभरि आउँदिनँ त्यो,
होइन तँ कहाँ जान लाग्यो नानी? अनि तैँले गर्नु खोजेको के?
म ढोका लाएर भित्रै बस्छु बरु।
ढोका लाएर भाग्ने। ए मेरो यो कपडा 20,000को कपडा बुझ्यौ?
त्यस्तो कपडा 20,000, 20 रुपियाँ नपर्ने कपडा छ 20,000।
कसलाई देऊ कहाँ साट्यौ? यहाँ हेर ल, ढोका लाएर भित्र पो जान्छ। एउटा कुरा त कमसेकम गर्नु त, वार्ता त गर्नु पऱ्यो नि। होइन यो त बाहिर निस्किन्छ कि के है? ओए खोल, ढोका खोल्छौ कि ढोकालाई लात लानु ढोका खोल्नु? एउटा कुरा नगरिकन
किन मर्न आँटेको हो अर्काको यत्रो दैलो फुट्यो भने?
यहाँ बाहिर एउटा निसाब गर्नु पऱ्यो हिसाब।
किन आउने? के गर्नु कुद्देर आइपुग्यो हो फेरि?
यो त नचल। यो मेरो कपडा कसलाई साटी कसलाई दिस ल भन्।
कसलाई साटे?
यो कपडाको मोल कति थाहा छ? 20,000 रुपियाँ परेको छ।
यही नाथेलाई 20,000, 20 रुपियाँ नपर्ने लुगा 20,000।
यो अन्याय गरेर यो मेरो काटा थिएन।
यस्तै काटेको थियो बुढा, मर्नु पर्दैन भोलि पर्सि।
अब आफ्नो आफ्नो जिउमा सिलाएको लुगा, आफ्नो जिउमा सिटल भएको लुगा यो मैले आफूले आफूले कहिले काट्छ?
नचाहिने पाक कुरा बोल्ने। यस्तो लुगा त लगन खेल गयो भने त 20 रुपियाँमा आउँछ अरे, के को 20,000?
ल अरे
नचाहिने कुरा। यस्तो उही सबै काटेको रहेछ हेर, छि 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 छि, त्यो फोरै फोहोर, दै घिनलाग्दो।
यो सबै तैँले काट्यो।
मैले के को काट्नु, मैले त घर पुर्याउन बित्तिकै फिर्ता लैदिएको हो। मेरो बुढाले ए म त यस्तो लुगा लाउँदिनँ, म जाँदिनँ पनि बेमा, यस्तो लुगा लाउँदिनँ म भने, त्यही भएर मैले फिर्ता लैदिएको हो। केही गरेको छैन, घर ल्याइ पुर्याएको मात्रै हो, फिर्ता लगिदिइहालेको हो मैले त।
घरमा पुऱ्याएछ भने पनि हातमा लो तपाईँको कपडा भनेर दिनुपर्नेमा अनि ढोकामा यसरी त फ्याँकेर जानुपर्ने, यो कहाँको नियम हो यो?
अनि मान्छे हुन परेन त। यो फाल्दे पनि यो माया नलाग्ने लुगा रहेछ, यस्तो गनाएको छ कि यो मुत गनाएको हो कि पसिना गनाएको हो, यति गनाएको छैन ठसठसी छ्या।
मेरो यो कपडा, यो कपडा मेरो 20,000 रुपियाँ त ड्याङ ड्याङ नयाँ लोट परेको पैसा हो, थाहा छ?
20,000 फेरिमा दिए नि नलाने
बुझेको छ तिमीले?
नट पर्छ। फ्याल्दे नि त्यो घुर्यानतिर लगेर फ्याल्दे पनि माया नलाग्ने खालको लुगा रहेछ त्यो, फाल्न ठिक्क पारेको लुगा होला।
ए छिट्टो मलाई यहाँ 20,000 रुपियाँ चाहियो लुगाको।
यो लुगाको 20,000
यो लुगा 20 रुपियाँ ठ्याक्कै परेछ, त्यो पनि यस्तो थिएन मेरो लुगा, सर्लक्क थियो। अहिले यसरी काटेर ल्याएछ। कहाँ राखी के गरिस् ल भन्नु छिटो।
कुन मान्छेले भन्छ यो लुगा 20,000 पर्छ भनेर? म त 20,000 त होइन, 20 रुपियाँ पनि दिँदैन, म त गएँ गएँ
मैले दिएँ, मैले थाहा छ? ओए कहीँ न छिटो 20,000 रुपियाँ चाहियो ल, भाग्नु पाइँदैन।
म त 1 रुपियाँ पनि दिन्न। मैले भने त गाउँ समाज सबै बोलाएर लिएर आऊ, 20,000 यो लुगालाई कहाँ पर्ने रहेछ अनिखेर दिम्ला, होइन भने दिँदैन। म त गएँ, म जहाँसुकै जाउँ।
होइन कहीँ हिँड्यो भने, कहीँ हिँड्यो भने जहाँ सिको जाऊ भनेर भागेर सुको पाउँछ? यहाँ छिटो
अहिले यहाँ हातपात गर्नु खोज भनेर मैले फेरि गुहार मागेर अहिले बेजत गरेर 20,000 चाहिँ होइन, अहिले 20 लाख चाहिँ तिराम्ला नि फेरि
ल, धेरै जान्ने कुरो नगर।
अर्काको छोरी चेलीलाई हात समाउने।
मेरो कपडाको 20,000 रुपियाँ खुरुक्क ल्याऊ यहाँ।
म त 20 रुपियाँ पनि दिन्न, मैले भने त दिँदैन, 20 रुपियाँ पनि दिँदैन।
20 रुपियाँ दिन्न भनेर पाउँछ? सुको पाउँछ? कहाँ हिँड्यो भने खुरुक्क चाहिन्छ मलाई, खुरुक्क चाहिन्छ। ल्याऊ,
अलछिनिया बुढो यो घोप्टे बुढोकोमा दिनमा दशा लागेर गएछु।
चाहिन्छ मलाई, चाहिन्छ भने चाहिन्छ, होइन कि नलायो हुन्थ्यो।
लगेर लाएको भए पो त दिने त, लाएर चाहिँ पर्सि ल्याइदिन्छु भनेर पो मैले 1000 दिन्छु भनेको त, लाउँदै नलाइ त के को दिने हो त?
मेरो कपडा त यता सुन नि, मेरो कपडा त नैना सु जस्तो टलक्क टल्किन्थ्यो, त्यो पनि मैलो, त्यो पनि यहाँ हेर त, यहाँ ए काटेर टुक्रा टुक्रा बनाएर ल्याएको छ।
ए टल्किन्थ्यो।
त्यो कारणले गर्दा मलाई पैसा चाहिन्छ।
अलक्षिने बुढोले आफै टुक्रा पारेर काटेको रहेछ, कोनि यसले पनि कहाँबाट मागेर ल्याएको हो कि, त्यही पनि ठुलो ठुलो कुरा गर्ने रहेछ।
20,000 रुपियाँ त ढ्याक्क तिरेर ल्याएको पैसा
ए भगवान्, मैले लाएकै छैन त, लाएर अब पर्सि ल्याइदिन्छु भनेको कुरा पर्सि ल्याइदिएको भए पो त मैले पैसा तिर्ने हो, नत्र भए किन तिर्ने?
नलाएको भए त नि यस्तो मैलो हुन्थ्यो
मैलो हुन्थ्यो, यस्तै मैलो थियो, मैले ल्याउँदाखेरि यस्तै थियो, नयाँ चट्ट लाउँदै नलाइकन कसरी मैलो भयो त?
कहाँ? होइन, हामीले नयाँ चट्ट पट्याएर ल्याएको दिएको। खुर्कुलो
जाँगर हुन पर्यो नि त धुनलाई।
चलो कहाँ हिँड्यो भने पैसा चलो ल्याइहाल यहाँ
दिँदैन कि मसँग पैसा छैन, पैसा भइदिए भए त किनेर ल्याइहाल्थेँ त, अब किन तिमीसँग लिन जानु?
खुरुक्क मेरो पैसाको लुगा, मेरो कपडाको लुगाको पैसाको दाम खुरुक्क 20 रुपियाँ होइन भने तँलाई यहीँ मारिदिन्छु, यहीँ पिटेर ढुट्टो बनाउँछु,
ए त्यो एउटा थोत्रे लुगाको लागि मलाई मार्ने?
मारिदिन्छु।
मेरो ज्यान त्यही लुगा जति पनि छैन मूल्य।
मेरो तिम्रो मूल्यभन्दा मेरो लुगाको मूल्य ठुलो हुन्छ, थाहा छ?
जेल जान मन छ भने मार्ने।
के तिम्रो कहाँ हिँड्ने खुर्कुलो
ल
त्यो चाबी दिएर हुन्छ?
भित्र पनि 1000 रुपियाँको नि सामान छैन, यही चाबी लिए हुन्छ, मसँग त पैसा छैन।
पैसा नहुने किन लानु अर्का लुगा?
मैले त अब पर्सिसम्म ल्याम्ला भनेको हो, अब पर्सिसम्म ल्याइदिउँला, अब मर्ने आँट्यौ, लाउन त ला होइन, जाऊ पर्सिसम्म ल्याइदिउँला।
पर्सि होइन, यहाँ 2 मिनट पनि छोड्दिनँ, 2 घन्टा पनि छोड्दिनँ। अर्काको विश्वासलाई अनविश्वास गरेर ल्याएर घात गरेर हुन्छ?
के को घात?
खुर्कुलो
पर्सि लुगा नि ल्याइदिउँला, पैसा नि ल्याइदिउँला भनेको त नलाएपछि त के त, अहिले लगिदिएपछि
पर्सि दिने हो, पर्सि दिने हो।
दिउँला भनेको क्या रे, यसरी औँलो उठाए त त्यही पनि दिँदैन।
पर्सि तैँले 20,000 ल्याइदिन्छस् कि 1000 रुपियाँ ल्याइदिन्छ ल भन्।
1000 रुपियाँ भनेर ल्याएको लुगा के 20,000 ल्याइदिन्छन्?
20,000 रुपियाँ चाहिन्छ, 20,000 दिनस् भने तँलाई हेर यहाँ ढुट्टो बनाउँछु, ढुट्टो।
फोडी फोडी अलक्षिने बुढो थुतुनो बढी खैनी नै खैनी छ, लुगा हेरो त्यस्तै ठस ठसी गनाएर त्यो नाखै फुट्ने जस्तो छ, त्यही ठुलो कुरा गर्ने। म त हुने भएदेखि त्यही 1000 रुपियाँ भनेर ल्याएको हो, त्यही 1000 रुपियाँ दिने हो पर्सि।
तँलाई यही ढुङ्गाले पक्लक्कै टाउको फक्लक्कै दुइटा बनाइन्छ, थाहा छ? मलाई 1000 रुपियाँ पनि चाहिन्छ, 20,000 रुपियाँ पनि चाहिन्छ।
20,000 चाहिँ किन भनेको क्या मैले 1000 रुपियाँ भनेर ल्याएको होइन, 20,000 किन दिने हो?
लुगाको
मैले 20,000 भनेर ल्याएको थिएँ।
मेरो लुगै होइन यो, कहाँ लगेर सट्याएको छ, यस्तो लुगा होइन मेरो।
त
मेरो लुगा नयाँ पनि थियो, यो काटे पनि थिएन।
अरू केही काम नपाएर त्यही लुगा सट्टाएर बस्यो होला। हुन्छ भने जाने 1000मा, हुँदैन भनेदेखि म त त्यही पनि दिँदैन फेरि।
टाउको पक्लक्कै फुटाल्छु यो ढुङ्गाले।
अहिले 20,000 पैसा चाहिँ मैले कहाँबाट ल्याउने हो क्या? 20,000 पैसा भइदिए भए त म कति राम्रो कोट प्यान्ट सिलाइदिन्थेँ त बुढालाई।
20,000 रुपियाँ यो कपडाको, 1000 रुपियाँ बालको। दिन्छस् कि के ल भन, त दिन्न भन्छस्?
दिँदैन म त, छैन पैसै। अहिले दिन्न भन्छस् रे।
फुटालिदिउँ, दिन्छस् कि ल भन,
दिन्छु दिन्छु
दिन्छु ल। नदिया भए त हेर यो ढुङ्गाले यसो टाउकोले
भयो क्या, दिन्छु म।
फुटाल्ने विचार थियो मलाई, त तैँले दिन्छु भनेर अब मैले जे भने अब
चाहिँ बौलाको हातमा पुगेछु म, दशा लागेर।
ल हेर कस्तो मान्छे बौलाको हातमा पुगेको छु भन्छ। यो लुगा बानी भए चाहिँ राम्रोसँग म बाल पनि ल्याइदिन्छु, लुगा पनि ल्याइदिन्छु भनेर भन्ने। अहिले यो लुगा लगाएर काटेर ढुट्टो बनाएर मैलो बनाएर ल्याइसकेपछि अहिले पैसा मात्रै बौला रे। तँ चाहिँ बौला, तँ चाहिँ पागल हो। अर्को सामान लैसकेपछि जस्ता जस्ता बुझाउनु पर्छ भन्ने थाहा छैन, बुझाउनु पनि मान्छे हातमा नदिने, ढोकामा फ्यालिदिने। अर्को लुगा त्यसै आएको यो लुगा, त्यसै कसले दिन्छ यो लुगा? पैसा तिरेर ढ्याक्क ल्याएको लुगालाई अर्को लुगालाई बौला रे पागल रे भनेर भाग्यो। तैँले दिन्छु चाहिँ भने नदिया है पक्लक्कै टाउको फुटाएर ढुट्टो बनाइदिन्थेँ। तैँले अन्त्यमा पुगेपछि अब हान्ने बेलामा चाहिँ दिन्छु दिन्छु भन्यो, दिन्छु भनेपछि अब पर्सि भनेर चाहिँ पर्सि ल्याइदिन्छु भनेपछि अब पर्सि बस्नु पऱ्यो। पर्सि पनि ल्याइदिएन भने चाहिँ अनि यसो घरमै गएर ढोका फोर्ने हो कि ए मान्छे नि मारिदिने हो। त्यो नगरी मैले सुकै छैन, बुझिस्? थाहा छ? याद गर अलिक राम्रोसँग।
के भयो भाइ, किन आयौ त नि फेरि? त्यही टोयलेट सफा गर्ने सोच गर्यौ कि आइमाईको लुगा धुने?
कहाँ त्यस्तो हो र दाइ,
के भयो त अनि? काम पाइयो?
मेरो बुढीलाई त काम त पाएको जस्तै भनौँ न, के पाउनु काम त। मेरो बुढीलाई जुठा बाबाटो दौरा र सुरुवाल लिएर आएको रहेछ बिहेमा जानुलाई। म एकछिन पनि लगाएन, त्यो कपडाको दाइ मिलाउनु पर्ने भयो, 20,000 तिर्नु पर्ने अरे। मसँग 20 रुपियाँ पैसा छैन, जुठे बाबालाई कहाँबाट ल्याएर म 20,000 मैले त्यो कपडाको पैसा तिर्नु? यसो तपाईँले मिलाइदिनु पर्ने भयो दाइ।
गाउँघरमा यसो यताउति काम चलाउनलाई लिएको कपडाको नि के को पैसा तिर्नु पर्यो त नि?
त्यही पनि 20,000 अरे।
धोइधाइ गरेर पठाइदिएनौ र गनाउने गराएर पठायो होला अनि
कहाँ गनाउनु गनाउनु एक सेकेन्ड पनि लागेन।
हो र? अनि के बिहेमा गएको होइन?
कहाँको बिमा जानु दाइ, सौरो र टाउन कपडा दिइपठाएछ जुठे बाबालाई। ओ यति दौरा आइपुग्ने कामै भएन।
अनि हाइटै नमिल्नेसँग किन माग्यो त अनि कपडा?
खै भएको यही कपडा भनेर दिइपठाएर रहेछ, लाजै मर्दो भयो।
के गर्नु पर्यो त? के गर्नु पर्यो? समस्या के हो?
त्यही समस्या त्यो 20,000 मागेछ अरे त्यो कपडाको। तपाईँ मसँग 20 रुपियाँ पैसा छैन, कहाँको 20,000 दिनु?
अनि देऊ नि त 20,000 के गर्नु? अनि मैले उहाँ अब त्यत्रो काम लगाइदिन्छु भनेको मानेन, अनि के गर्नु त नि? पैसा त कहाँ,
तपाईँले नै काम त लगाउनु कुरा त गर्नुभयो कि टोइलेट सोध्ने र अनि त्यो हस्पिटलतिर यताउति भन्नुभयो र अनि म त झ्याउ पो लाग्यो त्यो। त्यस्तो फोहोर घिन मर्दो काम के गर्नु दाइ?
पैसै फोहोरमा छ अहिले। अब के गर्ने? काठमाडौँको फोहोर उठाउन सक्यो भने अब कति लाखौँ करोडौँ आउँछ। अहिले फोहोर व्यवस्थापन गर्न नसकेर कत्रो गाह्रो छ।
त्यो काम भनेको दाइ नगरपालिका गर्ने काम हो कहाँ, हामी जस्तो मान्छे त्यो हात हाल्ने र टोइलेट हात कसले हाल्छ र त्यो? तपाईँले पनि त्यस्तो कुरा गर्नुहुन्छ।
हजुर ठिक छ त नि, अब त जुठेबासँग कुरा गरौँ ल।
अनि कुरा गर्नु भन्ने दाइ बरु हिँड्नु न बरु तल मेरो घरमा लम्पसार छ अरे।
अहिले जानुपर्ने?
हजुर तपाईँ गएपछि खै आइसकेछ नि, यहाँ धेरै टेन्सन गरेछ क्या मलाई।
आइसके ह बुढा? लु हिँड न त, हिँड।
ल जानु त दाइ जानु।
आया 20,000को उसको लुगै होइन होला, अनि के 20,000 मागिरह त?
खै त्यही भन्छ क्या बुढोले।
नवीन भाइ पनि फसाद फसादमा पर्छन्।
खोइ पैसा कहिले हो?
20,000 20,000 कहाँबाट ल्याउने हो र? बुढा आउँछन् होला एकछिनमा अनि दिन्छन् होला।
अहिले बुढासुढा कुरा होइन, तिमीलाई हो म तिमीसँग माग्ने, अरूसँग माग्ने होइन।
पर्दैन।
पर्सि दिन्छु भनेको पर्सि भनेको कहिले? कति दिन भयो आज? कुरो चाहिन्छ ल्याउ यहाँ।
आजसम्म लाएको भए दिने हो, आजसम्म लाएकै छैन त, भर्खरै ल्याएर भर्खरै फिर्ता दिएको हो। के को
यो बोलीले बोलेपछि काण्ड पुग्छ कि बोल्नु हुँदैन त्यो? मैले अब
नबोल्दा नि ढुङ्गाले हानेर बोल्ने बनाउने, अनि बोल्दा पनि नहुने, अनि के गर्ने त अब?
केही दिन चाहिने तपाईँ तिन दिनको पछि ल्याउँछु भने ल ठिकै छ भनेर म चुप लगाएर मलाई त आज त पैसा चाहिन्छ चाहिन्छ, पर्सि भइसक्यो, त्यही भएर दिन गनी गनी म आएको लिनलाई। छिटो
रात दिन नसुतेर गनेर बसेको हो क्या हो?
20,000 रुपियाँ पैसा भने पनि सानो पैसा होइन, ठुलै पैसा हो हाम्रो लागि।
जानु क्या अहिले एकछिनमा बुढा कता गइछन् कनि, बुढाले ल्याइदिन्छन् होला। अनिखेरि
जान्न, पहिला हातमा पैसा ल्याऊ, तिमीले देऊ, म लिएर जान्छु। कुरो ल्याऊ, ल्याइहाल ल्याउ।
त्यसो भए 20,000 दिन्छु, त्यो लुगा चाहिँ दिनु त नि।
दिन्न मलाई
अनि लुगा पनि लिने, फेरि 20,000 पैसा नि लिने, कस्तो खालको अचम्मको कुरा हो त नि?
तिमीसँग 20,000 पनि लिन्छु, यो लुगा पनि दिन्न। यस्तै गरेर अरूसँग पनि ठगेर खानुपर्छ मैले, बुझ्यौ?
जहिले जहिले त्यसै गरी दुनियाँलाई ठगेर खान पल्केको।
ठगे होइन, राजी खुसी भएपछि ठगे भने नि हो, दिएर खाएको त हो नि।
के को राजी खुसी? ओ मेरो बुढा आउनुभएको छ।
के भयो यी झगडा गरे खान त यहाँ?
मेरो पैसा चाहियो, मेरो पैसा।
के भयो के भयो झगडा गरेछ त?
यो लुगा 20,000को लुगा लगेको, अनि मलाई बाल दिन्छु भन्यो, बाल पनि दिएन। फेरि यो लुगा त्यो पनि
मैले दाइ
ए बाबा, गाउँघरमा पनि लुगाको बाल आउँछ र काका?
काटेर ढुटो आउँछ त।
त्यही पनि मैले के दाइ बिहामा बुढा जाने भनेर ल्याइदिएको हो, 1000 रुपियाँ 3 दिनको लागि, अब आज दिन्छु भनेर लिएको हो, यहाँ ल्याएर बुढालाई लगाइदिइ हेरेको ठिक भएन, अनि फिर्ता लैदिइहालेको हो।
कहिले
अनि त्यस्तो लाउँदै नलाएको के पैसा माग्नु भएको छ काका भने?
यो लुगा भनेको यति अमूल्य लुगा हो, थाहा छ? यो लुगालाई 20,000 पर्यो।
सुनको लुगा हो हिराको।
अनि
ए बाबा, खै कस्तो अमूल्य रहेछ, हेरौँ हेरौँ न हेरौँ।
हेर्नु हुँदैन,
यस्तो सुरुवाल, यस्तो चाहिँ देउरा, यो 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 कुर्ता जस्तो, यो के अमूल्य लुगा छ काका?
त्यही पनि यस्तो फाटेर रहेछ क्या दाइ,
किन यसको लागि यत्रो?
त्यो फाटेर
यस्तो यस्तो भएर फाटेको छ यी, खल्ती नै ल्याङफ्याङ भएको।
तिमीहरूले नि पहिले हेरेर लिनुपर्छ नि।
त्यो मात्रै लगाएर फटाएको लुगा यो। मेरो त नयाँ न्यु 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 नयाँ छ, नयाँ छ त तलक्क टल्किन्छ।
मलाई के थाहा त अब
ल्याएकोमा कति ल्याएको अरे यो लुगा पहिला?
ए काका
हजुर,
1000 रुपियाँ दिन्छु भनेर ल्याएको हो 3 दिनको।
होइन, कस्तो यो गाउँघरमा आफ्नै ठाउँ गाउँमा जब एउटा लुगाको लागि 20-20 हजार दाड मारेर खाएर पच्ला र त?
मर्ने बेलामा किरा परेर मर्छ
मलाई पच्छ।
पच्छ?
यस्तो मान्छे कति आउँछ आउँछ, सबै मान्छेलाई मैले यसै गरी
सबैले छोडेर हिँडेका हो एक्लै पारेर।
तपाईँको पेटमा पच्छ त?
पच्छ। यता सुन बाबु, यो
त्यही पचेर यत्रो भुँडी फुट्न
यो
पेटमा त, यता सुन, यो पेटमा त 1 लाख मुरी अन्न पानी अट्छ भने मलाई 20,000 रुपियाँ म फ्याट्टै पच्छ मलाई।
यही लुगा खाइ नि पच्छ होला होइन?
कुरा सुन्नुहोस्, उनीहरूको दुःख मेहनत पसिना बगाएर ल्याएको 20,000 रुपियाँ यो पेटमा पच्नु भनेको गाईको मासु पच्नु बराबर हो।
ल सुन्छु,
गाईको मासु गाईको हड्डी पच्छ यो पेटमा? पाप लाग्दैन?
यो पेटमा त मैले अघि नै भनिसकेँ नि त, कतिपल्ट भन्नु,
होइन, गाईको हड्डी पच्छ कि पच्दैन?
खायो भने जे पनि पच्छ। म त्यस्तो पचाउने मान्छे हो। म
अनि गाई काटेर खानेमा हो तपाईँ?
गाई काटेर खाने होइन, खाने कुरो खानामा
राष्ट्रिय जनावर आमा माता भनेको गाई, गाई काटेर खाने जस्तो मान्छे हो तपाईँ?
खायो भने जे पनि पच्छ। मैले भन्न 1 लाख मुरी पानी पनि, 1 लाख मुरी अन्न पनि यो पेटले ढ्याक्क पचेर खान्छ भने तिमीसँग 20,000 रुपियाँ लिनलाई मलाई सर्लकै पच्छ।
राक्षस हो क्या, मान्छे होइन यो त राक्षस हो।
यस्तो कपडामा कहाँबाट 20,000 तिर्नु?
उनीहरूको खुन पसिना गुमुत सबै पच्छ?
पच्छ,
ए हेर जुठे काका अब बौलाइसकेछन्, उनलाई अब यो गाउँको नाता
सबै पच्छ मलाई त,
उयो कुकुरको आन्द्रा पनि पच्छ होला, खाऊ
गोता इष्ट मित्र
पच्छ, सबै पच्छ।
निकालेर।
इष्ट मित्र दुःख सुख आफ्नो मान्छे भन्ने कुरा केही उनलाई मतलब रहन्छ? अब मान्छे कोही चाहिन्नन्, यिनीहरू कहिले चाहिन्नन् तपाईँलाई?
म जे खाए पनि पचाउने, मलाई पच्छ, सबै पच्छ। इष्टमित्र नि पच्छ, ढुङ्गा पनि पच्छ, माटो पनि पच्छ, पानी पनि
चोरेर ढाँटेर खाएर नि पच्ने भयो।
चैले हानेर मरौ फेरि
पच्छ मलाई।
ए ल अब देऊ नि त देऊ,
खै ढङ्ग लुगा आउँछ
त्यस्तो पच्ने मान्छे म,
उहाँलाई चोरेर ढाँटेर लुटेर खाएर नि पच्छ रे, पाप पनि पच्छ रे, धर्म पनि पच्छ रे।
मलाई पच्छ।
गाई माता आफ्नो चाहिँ राष्ट्रिय जनावर एउटा हाम्रो देशमा त गाईलाई त पूजा लक्ष्मीको रूपमा हेरिन्छ, त्यो पनि पच्छ रे।
पच्छ भनेपछि कुरै सिद्धिँदैन
अब पैसा दिए हुन्छ यिनलाई,
ल मलाई पच्छ,
हुन्छ। के गर्नु अब?
पैसा हुन नि पर्यो नि दाइ। अब के
मलाई पच्छ, सबै पच्छ।
अलिअलि म हालिदिन्छु। अब पछि
1000 रुपियाँको भाडामा भन्छ 20,000 अरे।
20,000 चाहिँ 1000 रुपियाँ, मैले 1000 रुपियाँ दिन्छु भनेर ल्याएको, के को 20,000 तिर्ने त अनि? यो लुगा दिनु न त ल, 20,000 तिरिसकेपछि भन्दा पनि लुगा पनि नदिने रे,
कपडाको 20,000
त्यो चाहिँ कन्फर्म तिमीहरूले गर, 1000 रुपियाँ हो भने यी लिनुहोस्।
अरूलाई ठगेर खान परेन मैले भन्छ फेरि।
ल त्यो पनि हातमा लिन्छु।
ल
1000 रुपियाँ भनेपछि 1000 रुपियाँ हो।
अब 20,000को कपडाको पैसा नि चाहिन्छ मलाई।
के को 20,000 कपडा?
यो चाहिँ के को त?
1000 रुपियाँ भनेर ल्याएको हो।
यो कपडाको
एक सेकेन्ड त लान तपाईँको कपडा। ओ हो लैजा लैजा हो लैजा।
हो खा खा खाइदियो।
एक सेकेन्ड ला हो कि 15वटा
त मेरो पैसा किन त्यसरी फाल्या?
एउटा ठग रहेछ क्या, ठग यो
लग्ने भए लग्नु, नलग्ने भए
के ठग मान्छे रहेछ क्या। संसार ठगेर नै यस्तो धनी भएको होला।
ठगेपछि सबै पच्छ।
ठगेको धनी यहाँ त ठग्यो
चोर हो क्या यो त, गाउँभरिको चोर।
यो
उहाँसँग कुरा गर्न सक्नु छैन।
यो त लुगाको बालको मात्रै पैसा आयो,
हो। त्यो पाउने त्यही पनि खै लुगा त मेरो
अनि बालै त भनेर ल्याएको हो नि।
दिन्न कहाँ खुवाउनु नि मैले सबै यस्तै
1000 रुपियाँ।
अब कति चाहियो त नि? अब कति चाहियो?
20,000 चाहियो मलाई।
अब लट्ठी चाहियो होला,
20
अब त ल
लट्ठीमा ढुक्याइदेऊ न बुढाबुढी।
त यो सहित त 20 भयो नि, 19 चाहियो नि त, चाहिए पनि।
कपडा छुट्टै 20,000, छुट्टै 1000 रुपियाँ नि 21,000 चाहियो भने अब अफिसर ल्याउनु त
आमामामा के गर्छ हो, के गर्छ?
मैले त 1000 रुपियाँ भनेर ल्याएको हो, 1000 रुपियाँ भनेर ल्याएको, त्यही पनि ल्याएकै छैन, त्यही 1000 रुपियाँ हो,
खरुको ल्याउ त।
नसकिने भयो यो जुठे काकासँग त।
छैन पैसा।
के गर्नु त अब, बा त बौलाइहाले।
केही नगर्नु, दुई चार लौरा हाना क्या बुढा, ढुट्याइदेऊ।
हेर सुन, 20,000 रुपियाँ दिएन भने म यो घरै भत्काइदिन्छु।
के का 20,000 खुर्क जानु,
जान्न
लट्ठीले ढुट्टाउ क्या बुढा,
खुर्क
जान्न, म
मलाई
खुर्क।
हान्छु, थाहा पनि हान्छु। ल
अलि बेसकन हान न।
अर्कोको घर किन हान्नु पर्यो?
मलाई चाहिन्छ 20,000 रुपियाँ।
अर्को घर के को 20,000?
ए काका, यो कपडाको मूल्य 20,000 पर्दैन क्या,
खै ल्याऊ, ए पैसा नै ल्याऊ। यहाँ
1000 रुपियाँ
होइन भने यही घरमा यही घरबाट लडीबडी यही घरमा बस्छु म।
5,000मा
यहाँ लडीबडी गर्नु पाइँदैन। ल जाऊ खुर्क।
अर्काको घरमा।
कस्तो बौला हो बौला,
अस्ति मलाई ऊ त्यो ढुङ्गाले तँलाई हानेर मार्छु
1000 दिइहाल्ने
मलाई 20,000 रुपियाँ चाहिन्छ होइन भने म यही यसो लडेर यही सुत्छु उतार्न पर्यो।
फेरि फर्केर आयो। चिसो पानी ल्याउ ल्याउ छम्काइदिउँ।
काका।
मलाई चाहिन्छ
उठा क्या काका, उठा छिटो।
होइन भने
के रे काका यस्तो मान्छेलाई डाका भन्नु छ, काका भन्नु छ यो?
हुन त दागै जस्तो।
यो डाका यो
अलि बेसकन हाना के बरु, त्यो भाँचे नि भाँचोस्, गल हुने मान्छे
ए अर्काको घर त्यस्तो गर्न मिल्दैन नि काका, तपाईँ बुढो पाको मान्छे भएर के हो यस्तो?
हातै भाँचे पनि हुने हो बरु, भाँचिन्न।
ओहो
यस्तो मान्छेले काका भन्नु सुहाउँदैन, डाका भन्नु सुहाउँछ। अर्को घर आएर राम्रो कुरो गर्नु।
होइन भने म जे खाएँ भने म पच्छ, यो थामै खाइदिन्छु।
गो खाने नि त गो हो, खा खा छोडिदेऊ क्या, टोक्न देऊ,
थाहा छ,
काका त
त्यसकै दाँत भाँचिन्छ।
यो जस्ता पनि चोकिदिन्छु म।
बौलाइसक्नुहुन्छ यार।
टोक
मलाई पच्छ।
हो रहेछ, कस्तो रहेछ
लुटेर खाएर पस्ने भयो
के को हल्ला गरेको हो र के भएर?
यो त भूत हो कि के भूत यो?
म मान्छे हो मान्छे, म त मान्छे पनि पचाइदिन्छु,
काका त बौलाइसके।
हजुरले भाडामा भनेर मेरो बुढीलाई कपडा लिएर आएर रहेछ, 20,000 चाहिन्छ अरे।
खाइदिन्छु म।
तपाईँको बुढीले त फटाइदिएछन् रे त, ल्याउनु त काका।
कहाँको फटाउनु, त्यस्तै थियो,
यो काटेकै थिएन रे, अस्ति काकाले भन्थे यो खुट्टा जम्मै काटेर ल्याइदिएछ।
जस्तो बाउ त्यस्तै छोरी छ क्या।
मलाई चाहिन्छ, मलाई चाहिन्छ भने चाहिन्छ चाहिन्छ, दिन पर्यो खुर्कुले।
कस्तो बाउ भन्छ हो मेरो बाउ भनेर तिमीलाई कसले भन्यो? के हिला लगाइदिन्छौ मेरो आमालाई ल्याएर योसँग?
काका के काका काका हुन् के काका?
के हो बाउ भनेको?
अब काका भए पनि बाउ अब मेरै हो नि, मेरो के काका डाका हो,
तिम्रो पनि त काका हो नि।
मलाई 20,000 रुपियाँ डम्म यही ठाउँमा चाहिन्छ, यो हातमा चाहिन्छ,
पाउनु सक्यो।
यसको भाडा 1000 रुपियाँ दिएकै हो, उहाँले मान्नु भएन।
होइन भने
फटाइदिएपछि त कहाँ मान्छन् त नि।
फटाएकै छैन कि, जस्तो ल्याएको त्यस्तै फिर्ता लगाइदिएको हो।
पत्याइदिन्छु।
संसार ठगेर खाने मान्छे रहेछ के,
यही बौलाले
होइन होइन
एक दिनमै त्यति धेरै त
आफै काटेको
भने हेर सुन, तिम्रो यो घरलाई,
कहाँ फाट्छ नि, त्यो धेरै दिन लाग्यो जस्तो छ।
एकै सेकेन्ड लाएर नलाएको।
ए नानी मेरो कुरो, तिम्रो यो घरलाई
धोएर नधुँदै नधुइकन राखेको रहेछ क्या उसैले
लात्ता ल्याएर भत्काइदिन्छु, होइन?
लाएर।
ओहो, यो जुठे काकासँग त नसकिने भयो,
द्याउ के द्याउ अब।
20-20 हजार के को द्याओ द्याओ नि, 20,000 पैसा थोरै हो।
20,000 भयो त हामी आफै यहाँ किनेर लाउँथ्यौँ।
तिमी पनि मिलेकी छौ क्या हो, द्याओ द्याओ भन्छौ त।
समाजले मिलाउन नसक्ने कुरा रहेछ यो।
20,000 यता सुन नानी, मलाई 20,000 दिएन भने म यही ढोकामा यसरी लौ पछार्छु।
सुत सुत घिच्न पाउने होइन, के भयो त?
ए बुढी, ए बुढी, ए ढोका अगाडि सुत्यो, बाँस काटेर ल्याउने हो, बाँस काटेर ल्याउने, बाँस बाँधेर लैजान्।
यहाँ सुतेर काम छैन, भित्र गएर ढोका लाएर बस्नु क्या बरु।
मेरो पैसा लिनुलाई पाँच काट्ने भन्ने,
अब अर्काको ढोका अगाडि लम्बा सुतेपछि त्यहाँ बाँस चाहिँदैन।
भित्र गएर ढोका लाएर बस्नु, जुन दिन पैसा हातमा दिन्छन् त्यही दिन ढोका खोलिदिनु के।
यो कुरो गाउँमा मिल्ला जस्तो छैन कि त।
झ्यालबाट पैसा द्याऊ अनि ढोकाको चुकुल खोल्छु भन्नु।
यो घरभित्र पसेर यो
यो कुरा
ल ठिकै
काँटा
सुन्नु
छ, 20,000 चाहिँ म दिँदैन, तिम्रो जस्तै सेम टु सेम लुगा किनेर ल्याइदिन्छु, त्यो 1000 रुपियाँ ल्याऊ, नयाँ ल्याइदिन्छु तिम्रो यो कुरा।
ढुङ्गा सबै खाएर पचाइदिन्छु। होइन, मेरो यही भए मलाई पुग्छ, 20,000 पैसा चाहिन्छ दिनु।
त्यो 1000 रुपियाँ ल्याऊ यहाँ।
यता आउनु त, यता आउनु त काका, यो कुरा यहाँ मिल्ला जस्तो छैन।
ल भन्नुहोस्।
तपाईँ अड्डा अदालतै जान पर्ने भयो,
चौकीमा
जिल्ला अदालतमा निवेदन हाल्नु पर्यो।
पहिला चौकी जाने हो क्या, कस्तो अदालत हो र? पहिला त चौकीमा जानु पर्यो नि,
डाइरेक्ट अदालत गए नि हुन्छ, केही फरक पर्दैन।
चौकीले मिलाउन
चौकी प्रमाण राखेर दिएको हो चौकी जानलाई,
अब तपाईँले उधुम गर्न लाग्नुभयो, घरै आगो लगाइदिने जस्तो गर्नुहुन्छ अनि
हो त्यसो भए अनि के छ त प्रमाण? प्रमाण के छ त तिम्रो लुगा मैले ल्याएको फटाएको भनेर?
प्रमाण म आफैले दिएको छ यहाँ। मलाई चाहिन्छ,
मैले चाहिँ फिर्ता लैदिएको देखेको हो।
चाहिन्छ मलाई, ल्याऊ,
के को चाहिन्छ? 1000 रुपियाँ दिएकै हो।
त्यत्रो पैसा नमाग्नु न भने काका।
अब त
मलाई 20,000 रुपियाँ चाहिन्छ, होइन भने यो घर फुटालिदिन्छु।
मार्ने भयो, मार्ने भयो, मार्ने भयो।
हामी निसाब गर्न आएको त केही अर्थै लागेन त। तपाईँले त हाम्रो पनि कुरा सुन्नुहुन्न।
ल सुन्नु, ल निशा राम्रो गर। मलाई म एउटा कुरा
गाउँबाटै लहाट्न पर्ने मान्छे रहेछ क्या, कालो मुसुक।
तपाईँको मोबाइल ल्याउनु त दाइ,
सहमति राख्छु, मलाई 1000 रुपियाँ बाल पनि चाहिन्छ, यो लुगा
किन चाहियो र?
फोन हान्न पऱ्यो क्या पुलिस।
20,000 पनि चाहिन्छ, अब 20,000 चाहिन्छ, 20,000।
1000 त पाइसक्नुभयो बाल, अब 20,000
अब 21
यहाँ सुन्नु, यही हो 30,000को मोबाइल, यही लग्नु, जुन दिन पैसा ल्याइदिन्छ त्यही दिन फिर्ता दिनु। लग्नु क्या लाटा बा।
कहाँ त्यसरी त्यो मोबाइलै लग्न त मिल्दैन नि।
यो पनि मिलेकी छ जस्तो छ क्या त्यो बाउसँग।
किन नमिल्ने?
यो मोबाइल लग्न मिल्दैन क्या।
हो यो पनि मिलेकी छ क्या, यो पनि मिलेकी, यो
मोबाइल माग्यो, खै
समाउ बुढा समाउ,
फोन गर्छु भनेर पुलिसले फोन गर्छु भनेर मोबाइल मागेको के
लाटो बजाएर ठिक्क पर कसलाई दिन भनेको थियो त?
कस्तो रहेछ,
अब तपाईँहरूले
यो पागल पनि मिलेकी रहेछ क्या त्यो पागलसँग।
मिलेछु म त।
मिलेर त फोन मागेर आउनु पऱ्यो।
अनि
आधी पैसा यसले खानको लागि उचालेर पठाइरहेछ 20 रुपियाँ।
घाँटी हेरेर हिँड्नुपर्छ, आफ्नो नहुँदा नहुँदैकन अर्काको मागेर इज्जत राख्छु र इष्ट राख्छु भनेर हिँड्दा यस्तै हुन्छ क्या। त्यही भएर मागेर लाउन भन्दा आफ्नो जे छ त्यही लाएर हिँड्न पर्छ।
यस्तै हुन्छ काहीँ नभए जारे चोथाले।
हिँड बुढा घर,
यता सुन्नु मेरो कुरा,
यसलाई डार लागेको हो कि यसको घरमा म लुगा माग्न गएको थिएँ नदेखि, त्यही भएर डार लागेर यस्तो गरेकी हो
ए ए
हिँड।
क्या बुढा।
त्यही भएर मोबाइल मागेर अनि उता बुझाएको।
यसले
त्यसले उचालेर पठाएकी हुन सक्छ त्यो बुढोलाई 10,000 खाने भनेर।
मेरो कुरा सुन्नु त, यसलाई त म खान दिन्न, यसलाई मैले 1 रुपियाँ पनि खान दिन्न।
ए मैले खान्न के,
त्यो बुढो, मेरो कुरा सुनौँ न, त्यो बुढोले अब यसरी लगिहाले ती काकाले, तिनी अबुझ भइसकेछन्।
नखाने भए किन दिन्थिस् त?
अहिले यो विवाद मिल्नलाई ठिकै भयो, मोबाइल 2-4 दिन राख्छन्, तिनले चलाउन जान्दैनन्,
त्यसले कहाँ चलाउन नि, उहाँ लगेर होटेलमा भट्टीमा लगेर बेचिदिन्छ भरे।
बेच्दैनन् कि बेच्दैनन्। पुलिसमा गएर निवेदन हाल, अनि भोलि नै त्यो जुठे काकालाई गिरफ्तार गरेर पुलिसले तिमीहरूको सबै सामान नै फिर्ता गर्छ। तिनको त्यो 1000 रुपियाँ दिइसकेको छ, अरू 1 रुपियाँ दिन नि पर्दैन।
हिँड घर।
दाइ तपाईँले उ गरिदिनु न त, कहाँ गएर के गर्ने हो हामीलाई थाहा छैन।
ए केही गर्नु पर्दैन, मागेर लाउनु यस्तै हुन्छ।
अहिले म भ्याउँदैन, सिधै त्यो चौकीमा जाने के।
आफ्नो जे छ त्यहीमा रमाउन पर्छ। हिँड, वकिल नभऊ, वकिल नभऊ, हिँड। आफ्नो जे छ त्यहीमा रमाउन पर्छ। त्यही भएर मागी मागी हिँड्ने होइन के,
कति न मागी मागी तँलाई किन बाठी हुन पर्यो त नि?
बाबा किन खोजिदिनु
मागी मागी राख्नु।
तँलाई कसले बोलाएको थियो राखी बाठीबाट? राक्षसनी, यही राक्षसनी चोथाले हो क्या, यहीले त्यो जुठे बुढालाई उचालेर पठाकी रहेछ क्या बुढा।
सबै यसकै कारणले हो नि।
नभए त्यो बुढोले 20-20 हजार माग्न आउँथ्यो, 20,000 दिएको भए 10,000 यो 10,000 त्यो भएर मिलेर खाम्ला भन्ने रहेछ।
विश्वास
नभएदेखि अर्काको मोबाइल सट्ट मागेर किन त्यस्तो गरी त? त्यो सुमन दाईलाई भन र अनि तिमी पुलिसमा गएर रिपोर्ट गर जाऊ बुढा। अहिले गइहाल, फेरि त्यसले भट्टीमा बेच्दिन नि सक्छ, त्यसलाई के छ र 2,000 3,000मा बेचे नि साह्रो कति दिन अर्काको पैसामा रक्सी खान पाइहाल्छ।
अब म त्यही गर्नु पर्यो। ल गएँ है म।
अलक्षिया काहीँ नभएको र खप्पर पनि लाग्दैन फेरि। कस्तो बिजोग भयो त नि। बरु आफ्नो जस्तो छ घरमा त्यस्तै लाएर पठा भए यो घाँडोमा त फस्न पर्ने थिएन। अर्काको देखासेखी गरेर अर्कालाई देखाउन पर्ने भएको भएर यी यस्तो भयो। आज आफूले खने खाल्टामा आफै पर्छ भन्थे, त्यस्तै भयो, नखनेरै खाल्टामा पर्यो।